श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशं। समस्त श्रोतृवृन्दहरूमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। भगवद्गीतामा महाराज धृतराष्ट्रको प्रश्न अनुसार संजयको उत्तरलाई हामी हेर्दैछौँ। प्रश्न, महाभारतको युद्धको लागि एकजुट भएका, एकत्रित भएका पाण्डवहरूले र कौरवहरूले धर्मक्षेत्र कुरुक्षेत्रमा के गरे भन्ने प्रश्न थियो। त्यहाँ दुर्योधनको प्रारम्भिक चेष्टालाई बताउँदै त्यही कथनमा दुर्योधनमा भएका अतिविश्वास, आफूमाथि भइरहेको अतिविश्वास, आचार्यमा र भीष्म पितामहमा भएको अविश्वास र दुर्योधनमा भएको धूर्तता आदि दुर्गुणहरूलाई पनि प्रकाशित पार्न खोज्दै पूर्व वृत्तान्तलाई सञ्जय धृतराष्ट्र समक्ष सुनाउनुहुन्छ। दुर्योधनको वचन सुनेर द्रोणाचार्यले केही नबोलेको देख्दा पितामह भीष्मलाई दया जागेर आउँछ दुर्योधनप्रति। द्रोणाचार्यको र दुर्योधनको एउटै सम्बन्ध हो, विद्याको सम्बन्ध। विद्याको सम्बन्ध जहाँ छ त्यहाँ दृष्टि प्राय औचित्य र न्यायमय देखिन्छ। आचार्यले, गुरुले आफ्नो शिष्यहरूलाई जहिले पनि हेर्दाखेरि न्यायोचित दृष्टिले नै हेर्दछन्। सही छ भने सही भन्छन्, गलत छ भने गलत भन्छन्। दुर्योधनको वचनबाट अभिव्यञ्जित जुन दुर्योधनको मनको दुर्भाव हो, त्यो दुर्भावलाई भाँप्नुभयो आचार्य द्रोणले। त्यसकारण दुर्योधनको वचनको एउटा पनि उत्तर दिनु भएन, उहाँले सुनि मात्रै रहनुभयो। उत्तर दिएर सेनामा मनमुटाव भयो भने पितामह भीष्म दुखी हुनुहुन्छ र यो युद्धको प्रारम्भमा उचित होइन भन्ने ठानेर केही पनि बोल्नु भएन द्रोणाचार्यले। तर भीष्म पितामहको आफ्नो रक्त सम्बन्ध भएको हुनाले केवल विद्या सम्बन्ध मात्रै नभएर जन्म सम्बन्ध, आफ्नै कुलको आफ्नै कुटुम्बको सन्तान भएको हुनाले भीष्म पितामहको हृदयमा दुर्योधनप्रति वात्सल्य जागेर आउँछ। त्यसकारण दुर्योधनलाई प्रसन्न गर्नको लागि, दुर्योधनको हृदयबाट अविश्वास हटाउनको लागि, दुर्योधनलाई हर्ष आओस् मनमा, दुर्योधनको मनमा हर्ष जगाउनको लागि पितामह भीष्म आफ्नो शङ्खलाई बजाउनुहुन्छ अरे। तस्य सञ्जनयन् हर्षं कुरुवृद्धः पितामहः सिंहनादं विनद्योच्चैः शङ्खं दध्मौ प्रतापवान्। त्यो दुर्योधनको मनमा हर्षलाई जगाउनको निमित्त कुरुकुलमा सबैभन्दा वृद्ध पितामह भीष्मले सिंहनाद गरेर, गर्जना गरेर तदुपरान्त त्यसपछि प्रतापी भई शङ्ख बजाउनुभयो, शङ्ख फुक्नुभयो भन्ने श्लोकको अर्थ हो। अब यहाँ पितामह भीष्मलाई कुरुवृद्ध भनिएको छ। यद्यपि यो युद्धमा कुरुकुलका सबैभन्दा वृद्ध बाल्हीक पनि सम्मिलित छन्। बाल्हीकै छोरा भूरिश्रवा हुन्, ती पनि सम्मिलित छन्। भूरिश्रवा पितामह भीष्मका भाइ हुन् र बाल्हीक पितामह भीष्मका काका हुन्, शन्तनु महाराजका भाइ हुन्। यस प्रकार काकाका रूपमा, कुरुवृद्धका रूपमा बाल्हीक भए तापनि यहाँ कुरुवृद्ध भनेर पितामह भीष्मलाई नै भनियो। किन यसो भनियो भन्दा केवल वयोवृद्धतालाई लिएर यहाँ वृद्ध भनिएको होइन, किन्तु शूरतामा वृद्धता र ज्ञान वृद्धता पितामह भीष्ममा नै अधिक भएको हुनाले वयोवृद्धको रूपमा बाल्हिक भए तापनि बाल्हिकलाई छोडेर पितामह भीष्मको ज्ञानवृद्धता र शौर्यवृद्धतालाई देखेर उहाँलाई नै कुरुवृद्ध भनेर भनियो। यो जुन वचन हो सञ्जयको, जसलाई भगवान व्यासले महाभारतमा उल्लिखित गर्नुभएको छ, यो वचनद्वारा नै के सिद्ध भएको छ? पितामह भीष्म शौर्यवृद्ध र ज्ञानवृद्ध हुनुहुन्छ पुरै कुरुकुलमा। त्यसकारण चाहे पाण्डवहरू हुन् चाहे कौरवहरू हुन्, कसैमा पितामह भीष्मलाई हराउने सामर्थ्य छैन भनेर कुरुवृद्ध पितामह, पितामह हुनुहुन्छ उहाँ केवल विद्या प्रदाता आचार्य मात्रै हुनुहुन्न। पितामह भएका नाताले दुर्योधनको मनमा हर्ष जागोस्, आफ्नो सन्तानको मनमा हर्ष जागोस् भन्ने एउटा इच्छा उहाँको मनमा जाग्यो। त्यसकारण भीष्म पितामहको नाम नलिकन उहाँ पितामह हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ सञ्जयजी। कुरुवृद्ध पितामह सिंहनादम विनद्य, सिंहको समान गर्जना गर्नुभयो अरे उहाँले, दहाड्नुभयो अरे भीष्म पितामहले। सिंह गर्जेपछि जसरी अन्य सबै मृगहरू पशुहरू जङ्गलमा भाग्दछन्, त्यसै गरी शत्रुपक्षमा भएका अरू वीरहरूको हृदयमा भय होस् तर त्यो सिंहनादकै भरमा भागुन् भन्ने धारणा लिएर उहाँले सिंहनाद गर्नुभयो। सिंहनादं विनद्य उच्चैः शङ्खं दध्मौ, र उच्चैः सिंहनादं विनद्य, ठुलो स्वरमा सिंहनाद गर्नुभयो र ठुलो स्वरमा नै शङ्खं दध्मौ, शङ्खलाई धमान गर्नुभयो, शङ्खलाई बजाउनुभयो। अब यो युद्धको प्रारम्भ भएको सूचना हो शङ्खध्वनि। यहाँबाट युद्ध प्रारम्भ भयो भनेर भन्यो। यहाँसम्म सञ्जयले महाराज धृतराष्ट्रलाई मामकाः पाण्डवाश्चैव किम अकुर्वत भन्ने प्रश्नको अन्तर्गत मेरा सन्तानले के गरे, मेरा पक्षकाले के गरे भन्ने प्रश्नको उत्तर दिनुभयो। अब यसपछिको प्रकरणमा, यसपछिका श्लोकमा सञ्जय पाण्डवाः किमकुर्वत, पाण्डवहरूले युद्धको प्रारम्भमा के गरे भन्ने प्रश्नको उत्तर दिनुहुन्छ सञ्जयजी। त्यसको पहिलो श्लोक हो, पाण्डवहरूले के गरे भन्दाखेरि ततशङ्खाश्च भेर्यश्च पणवानखगोमुखाः सहसैवाभ्यहन्यन्त सशब्दस्तुमुलोऽभवत् ततश्वेतैर्हयैर्युक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदधमतुः। पितामह भीष्मले शङ्ख बजाउने बित्तिकै अरू पनि अनेक शङ्खहरू कौरव पक्षमा पनि बजे। शङ्खाश्च भेर्यश्च, भेरीहरू पनि बजे। पणव, पणक भनेको मादल ढोल, त्यो पनि बज्यो। आनक, आनक भनेको मृदङ्ग, मृदङ्ग पनि बजे। गोमुख, गोमुख भनेको मुखले फुकेर बजाउने सिंह जस्तै हो त्यो। पणवानख गोमुखाः सहसैवाभ्यहन्यन्त, अकस्मात बज्न थाले अरे। कहाँबाट? युद्धको समयमा अस्त्र शस्त्र लिएर आउनुपर्ने ठाउँमा यी वीरहरूले वाद्यहरू नै बोकेर ल्याए कि क्या हो भने अनुसार सहसा अकस्मात कहाँबाट यत्रा वाद्यहरू आए भने अनुसार अभ्यहन्यन्त, यी सबै वाद्यहरू बज्न थाले। सशब्द, त्यो शब्द कस्तो भयो? तुमुलः अभवत्, भयङ्कर भयो अरे। त्यो शब्द नै त्रैलोक्यलाई नै कम्पायमान गर्ने शब्द थियो। त्यसपछि ततः भीष्म पितामहको शङ्खध्वनि भइसकेपछि भगवान श्री कृष्णले र अर्जुनले पनि आफ्नो शङ्खध्वनि गर्नुभयो। ततः छ यो युद्ध भएको हुनाले सत्पक्षमा, धर्मका पक्षमा रहेका भगवान र अर्जुनले पहिले शङ्ख बजाउनु भएन। धर्मानुसार जहिल्यै पनि क्षमागुण नै प्रथम भएको हुनाले, क्षमागुणकै आविष्कार गर्नु पर्ने भएको हुनाले युद्धमा उपस्थित भइसक्दा पनि युद्धमा पहिलो प्रहार, पहिलो प्रवृत्ति युधिष्ठिरको पक्षबाट भएन, पहिलो प्रवृत्ति कौरवहरूको पक्षबाट नै भयो र शङ्ख बजाउने भीष्म पितामह नै हुनुभयो। त्यसकारण त्यो पक्षको प्रथम शूर अतिरथी भीष्म पितामह नै त्यो पक्षमा ढल्नुहुन्छ। अधर्मको पक्षबाट शङ्ख बजाएको हुनाले भीष्म पितामहले नै पहिलो दण्ड भोग्नु पर्दछ अतिरथीको रूपमा, त्यो देखाउनु भएको छ। भीष्म पितामहको शङ्ख बजेपछि धर्म हानि हुन दिनुहुन्न भनेकाले धर्मको रक्षाको लागि र अधर्मको क्षयको लागि धर्म पक्षबाट पनि प्रतिकार स्वरूप युद्ध गरिनुपर्छ। त्यो युद्धको नाम धर्मयुद्ध हो भनेर देखाउनको निमित्त ततः भन्ने शब्द आएको छ। त्यसपछि अधर्मको तर्फबाट प्रहार सुरु भइसकेपछि माधवः लक्ष्मीपतिले, मा भनेको महालक्ष्मी, सम्पूर्ण जगतको आमा, लोकमाता जसको नाम हो, ती लोकमाताका वल्लभ भनेपछि लोकपिता, भगवान कृष्णले लोककै पिता, सबैको पिता भएका नाताले दण्ड दिनका निमित्त अधर्म पक्षमा रहेकाहरूलाई धर्मको हानि नगरून् भनेर दण्ड दिनका निमित्त शङ्ख बजाउनु भयो। भगवानको पछि लागेको हुनाले, भगवानकै अनुसरण गर्ने भएको हुनाले पाण्डवः, पाण्डवहरूमा म धनञ्जय छु भनेर भगवानले अर्जुनलाई भन्नुभएको छ। त्यसकारण यहाँ पाण्डव भन्ने शब्दले अर्जुनलाई बुझ्नु पर्दछ। पाण्डुपुत्र अर्जुनले दिव्यौ शङ्खौ प्रदध्मतुः, दिव्य शङ्खको ध्वनिलाई गरे। योभन्दा पूर्व यो श्लोकमा के भनिएको छ? ततश्वेतैः हयैर्युक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतुः। श्वेतैः हयैः युक्ते महति स्यन्दने स्थितौ, श्वेता घोडाहरू जोतिएका ठुलो रथमा विद्यमान। अरे चित्ररथ नाम गरेका गन्धर्वले अर्जुनलाई 100वटा दिव्य अश्व प्रदान गरेका थिए। ती 100वटा अश्वहरूमा, 100वटा घोडाहरूमा पनि अति उत्कृष्ट 4वटा घोडाहरू अहिले यहाँ रथमा जोतिएका छन्। त्यही घोडाहरूलाई अति विलक्षण घोडा हुन् भन्नका निमित्त भगवद्गीतामा ततश्वेतैर हयैर युक्ते भनिएको छ। घोडाहरूको पनि उल्लेख गरिएको छ भगवद्गीतामा, होइन भने रथमा घोडाहरू जोतिएका छन् भनेर भनिरहनु पर्ने थिएन। जो धर्मको पक्षमा रहन्छ उसको सहायता देवताहरूले गर्दछन् भनेर देखाउनको निमित्त देवताद्वारा प्रदान गरेको सहायताको रूपमा, गन्धर्वद्वारा प्रदान गरेको सहायताको रूपमा यी अश्वहरूको उल्लेख गरिएको छ भगवद्गीतामा। होइन भने रथमा घोडाहरू छन् भनेर भनिरहनु पर्ने थिएन। यो घोडा कहाँबाट आएका हुन्? चित्ररथले, गन्धर्वले प्रदान गरेका हुन्। यस प्रकार गन्धर्व, देवता, यक्ष, किन्नर आदि समस्त प्रकृति नै धर्मपक्षमा लागेकाहरूको सहायता गर्दछन् भनेर देखाउनु एकमात्र प्रयोजन हो यहाँ घोडाहरूको उल्लेख गरिनु। ततश्वेतैर्हयैर्युक्ते महति स्यन्दने स्थितौ, ठुलो रथमा विद्यमान अरे रथको पनि उल्लेख गरिरहनु पर्ने थिएन, किनभने रथमा नै पार्थ भगवान सारथी हुनुहुन्छ भनेपछि अर्जुन रथी छन् भनेपछि रथ छ भन्ने सिद्ध नै छ। त्यसो हुँदाहुँदै पनि ठुलो रथमा विद्यमान अरे। त्यो रथ पनि अर्जुनलाई अग्नि देवताले प्रदान गरेको रथ हो। खाण्डव वन दहन गरेर अग्निलाई भेट चढाउने, अग्नि देवताको निमित्त पुरा खाण्डव वन नै प्रदान गर्न सक्ने अर्जुन, ती अर्जुनका निमित्त अग्नि देवताले त्यो दिव्य रथ दिएका हुन् अरे। त्यो रथमा 4 योजन लामो बिजुली जस्तै चम्किने ध्वजा फहराइरहेको छ। त्यो ध्वजा कुनै रुखमा पनि अड्किँदैन, कहीँ पनि ठोकिँदैन। त्यो ध्वजामा धेरै भार पनि छैन। त्यसको भारले रथ तान्नको निमित्त अश्वहरूलाई केही दुःख पनि हुँदैन र त्यस्तो ध्वजा छ अरे, 4 कोस लामो ध्वजा। त्यही ध्वजामा हनुमानजी पनि विराजमान हुनुहुन्छ। त्यो नि सुनै सुनले ढाकिएको त्यो रथ हो। त्यो रथमा भएका अस्त्र शस्त्रहरू कहिल्यै पनि सकिँदैनन्। जहिले पनि त्यो रथमा 400 अरू रथमा अटाउने अस्त्र शस्त्र त्यो रथमा रहन्छन् रे। त्यस्तो रथमा अर्जुन र सारथीको रूपमा कृष्ण हुनुहुन्छ। त्यसकारण देवताहरूद्वारा अतिमानुष कृपा धर्मपक्षमा रहेकाहरूलाई प्राप्त हुन्छ भनेर देखाउनकै लागि यो शब्द हो महती स्यन्दने स्थितौ। यस्तो रथ र यस्ता घोडा, ती घोडा जोतिएका रथमा बस्नेहरूको त अवश्य नै विजय हुन्छ। त्रैलोक्य विजय उपकरण भूते भनेर रामानुजाचार्यको भाष्य छ यहाँ। त्रिलोकीलाई नै विजय गर्न सामर्थ्य, विजय गर्नको निमित्त उपकरण स्वरूप छ अरे त्यो रथ। त्यो रथमा चढ्नेको कहिल्यै पराजय नै हुन सक्दैन भने चाहिँ विद्यमान छ त्यो रथ। त्यो रथमा स्थित भएपछि पुग्यो, अब यिनीहरूले विजय प्राप्त गर्छन् भन्ने पुग्यो। त्यहाँ विराजमान माधव र पाण्डवले पनि दिव्यौ शङ्खौ प्रदध्मतुः, दिव्य शङ्खलाई बजाउन थाले। भगवानको शङ्खको नाम पाञ्चजन्य हो र अर्जुनको शङ्खको नाम देवदत्त हो। पाञ्चजन्यम हृषीकेशः देवदत्तं धनञ्जयः पौण्ड्रं दध्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। र भीमकर्मा अत्यन्तै भयङ्कर कर्म गर्नेमा समर्थ वृकोदर भीमसेनले पौण्ड्र नाम गरेको शङ्खलाई बजाए। अब यी शङ्खहरू पनि अति दुर्लभ र देवताहरूको कृपाद्वारा नै प्राप्त भएका शङ्ख हुन्। त्यसमा पाञ्चजन्य शङ्ख भगवानको नित्य शङ्ख भए तापनि पञ्चजन नाम गरेको असुर संहार गरी समुद्री जन्तु रूप त्यो असुरको संहार गरेर प्राप्त गरेको त्यो शङ्खको नाम पाञ्चजन्य भयो। यसरी असुर विजय र अधर्मको विरुद्ध लडाइँ गरेर प्राप्त गरेको त्यो शङ्ख, भगवानको शङ्ख पहिल्यैदेखि नै अत्यन्तै विलक्षण प्रताप र तेजस्वितालाई लिएको त्यो शङ्ख हो भनेर देखाइयो। देवदत्त र पौण्ड्र नाम गरेको शङ्ख पनि देवताहरूको अनुग्रहद्वारा अर्जुनले र भीमसेनले प्राप्त गरेका हुन्। यस प्रकार समस्त देवताहरूको सहायताले युक्त भएका पाण्डवहरूको पक्षमा विजय देखिन्छ भनेर भनिए झैँ सञ्जय पाण्डवहरूले के गरे भन्दाखेरि केही नगर्दा पनि स्थितौ अरे। अर्जुन केवल स्थित्य, दुर्योधन जस्तो अर्जुन आत्तिएर द्रोणाचार्यका निकट पुगेनन्, कहीँ पुगेनन्। प्रतिपक्षीको तर्फबाट शङ्खध्वनि आउने बित्तिकै अर्जुन र भगवान कृष्णले पनि शङ्खध्वनि गर्नुभयो। अब यहाँ एउटा प्रश्न हुन्छ, भीष्म पितामहले शङ्खध्वनि गर्नु उचित हो किनभने उहाँ कौरव पक्षको सेनापति हुनुहुन्छ। यता पाण्डव पक्षका सेनापति धृष्टद्युम्न हुन्। धृष्टद्युम्नले शङ्ख बजाए नभनिकन कृष्णले र अर्जुनले शङ्ख बजाए भन्नुको तात्पर्य के हो भन्दा त्यो सेनाको सेनापति जोसुकै होस्, तर सम्पूर्ण सेना भगवान श्रीकृष्णकै कृपामा टिकेको छ। कृष्णका अत्यन्त भक्त अर्जुन, कृष्णको कृपा किन सेनामा टिकेको छ भन्दा कृष्णको अर्जुनमा अत्यन्तै प्रेम भएको हुनाले पाण्डव सेनामा कृष्ण कृपा छ। त्यो देखाउनको लागि कृष्ण र कृष्णको कृपाको मूलभूत अर्जुन, ती दुईटैको नाम लिइयो। बलको हिसाबले हेर्ने हो भने त्यो पाण्डव बलमा, पाण्डव सेनामा सबैभन्दा बलशाली भीमसेन छन्। त्यसकारण भीमसेनले शङ्ख फुके भनेर त्यो क्रममा भगवान कृष्ण, अर्जुन र भीमसेनले शङ्ख फुके भनेर भनियो। भगवान कृष्ण सारथी नै भए पनि, रथी नै भए पनि, त्यहाँ दौडेर युद्ध गर्ने, पदातिका रूपमा युद्ध गर्ने, कुनै पनि घोडा नभइकन युद्ध गर्ने सैनिकै भए तापनि, प्यादा नै भए तापनि भगवानको महत्त्व कहिले पनि कम हुँदैन। पदका कारणले भगवानको गौरव होइन, स्वतः भगवानको गौरव र महत्त्व भएको हुनाले भगवानलाई नै प्रथम स्थान दिँदै सञ्जय भगवानले शङ्खध्वनि गर्नुभयो भनेर यो श्लोकमा बताउनुहुन्छ। अर्जुनले र भीमसेनले त्यसपछि शङ्खध्वनि गर्नुभयो भनेर बताउनुहुन्छ। आज हामी यहीँ विराम लियौँ। श्रीमते रामानुजाय नमः।